सन्दीप लामिछानेले नेपाल क्रिकेट सङ्घ क्यान अन्तर्गतको सेन्ट्रल कन्ट्र्याक्टमा नबस्ने घोषणा गरेका छन्। विश्वकप लिग 2 को लागि युके जानु अगाडि चाहिँ सामाजिक सञ्जालमा एउटा आफूले पोस्ट गरे। साथमा उनले यो कदम क्रिकेट र देशबाट अलग हुने चाहिँ नभएको पनि क्लियर पनि गरिदिएका छन्। के हो त यो पुरा सिलसिला? किन यस्तो गरिरहेका छन् सन्दीप लामिछाने? के क्यानसँग सम्बन्ध राम्रो छैन उनको? सबै कुरा सही चलिरहेको थियो र एकाएक उनको स्ट्याटसले यो कुरा भनिदिएको छ कि everything is not going well. नयाँ कोच आएका छन्, टिम अनाउन्स भएर पनि खेल्न जाँदैछ, विदाई पनि भइसक्यो। दिपेन्द्र सिंह ऐरी भाइस क्याप्टेनमा आइसकेका छन्। फेरि लुम्बिनी क्यानका प्रेसिडेन्ट सञ्जय गुरुङ र अहिले नेपालका can president चतुर बहादुर चन्दको बिचमा वाकयुद्ध चलिरहेको छ। यो सबै कुराहरू कोइन्सिडेन्स होइन होला र यसैमा सन्दीप लामिछानेले पनि यो निर्णय लिएका छन्। सन्दीप 33 जना खेलाडीमध्येका एक हुन् जो सेन्ट्रल कन्ट्र्याक्टमा छन्। एक ग्रेडका खेलाडीको मासिक तलब हुन्छ रु 1 लाख रुपैयाँ। अब बिना कारण कसैले यो सुविधालाई त सायदै नेपालमा नाइ त भन्दैन, सक्दैन, यस्तो मलाई लाग्छ, किनकि कारण नै छैन कुनै। पछिल्लो समय क्यानप्रति सन्दीप सन्तुष्ट छैनन्, यो त सबैलाई थाहा छ, प्रष्टै छ। उनले आफू असन्तुष्ट भएको सङ्केत दिने खालका पोस्टहरू पनि बेला बेलामा गर्दै पनि आइरहेका थिए सोसियल मिडियामा, तपाईँलाई थाहा छ। पछिल्लो समय सन्दीपले सामाजिक सञ्जालमा कन्टेक्स्ट क्लियर नहुने खालका पोस्टहरू समेत गर्ने गरेका छन्, यो हामीले बुझ्दै आएको, देख्दै आएको हो। माघमा तपाईँलाई याद होला, क्यानले उनलाई अनुशासनको कारबाही गरेको थियो। क्यानको आचार संहिता विरुद्ध फेसबुक लगायत सामाजिक सञ्जालमा उनले लेखेको भन्दै क्यानले चाहिँ लामिछानेलाई 3 डिमेरिट पोइन्ट दिने निर्णय गरेको थियो। यसको अर्थ भनेको क्यानले आयोजना गर्ने प्रतियोगितामा सन्दीप लामिछानेलाई एक खेल खेल्नबाट प्रतिबन्ध गरिएको, तर त्यसपछि उनले कुनै पनि घरेलु क्रिकेट खेलेनन् किनकि उनको अपरेसन भएको थियो। अब यो घटना त तपाईँहरूलाई थाहा नै छ। माघमा चाहिँ जय ट्रफीको एलिट कपमा अम्पायरको निर्णयमा असन्तुष्टि जनाउँदै उनले नेपालमा अम्पायरहरूको स्तर सुधार हुन नसकेको अनि अम्पायरहरूको विषयमा चाहिँ कदम नचालेमा क्यानले धेरै खेलाडीहरू गलत निर्णयको शिकार हुने, खेलाडीहरू पीडित हुने, एकदमै वर्स्ट छ हाम्रो स्तर भनेर समथिङ के के धेरै लेखेका थिए उनले। उनले आचार संहिताको 2.7 को नियम उल्लङ्घन गरेको पाएकोले खेलमा प्रतिबन्ध लगाउने निर्णयहरू र त्यति मात्र होइन स्पष्टीकरण समेत सोधेको थियो क्यानले। पुरानो फर्म जुन हुन्छ त्यसलाई फर्काउने कोसिसमा रहेका थिए उनी। सन्दीपले मैदानमा आफ्नो स्तर अनुसारको राम्रो प्रदर्शन भने गर्न सकेका छैनन्, यो पनि रियालिटी हो पछिल्लो समयको। Nepal premier league NPL mega इभेन्टमा उनले विराटनगर किङ्सको क्याप्टेन्सी गरे त डोमेस्टिक क्रिकेटमा आजसम्मकै सन्दीप लामिछानेको लागि सबैभन्दा खराब गएको थियो होला एनपिएल। कहिले फ्यानसँग लफडा, कहिले अम्पायरसँग झगडा, त्यो केस जुन रह्यो त्यो केसपछि भने फर्केका सन्दीप लामिछाने यस्तै हरकतहरू गरिरहेका छन्, देखाइरहेका छन्। यसले सबै कुरा नर्मल छ भन्ने चाहिँ लाग्दैन। स्टुअर्ट लले सञ्चालन गरेको कोर क्याम्पमा भने राम्रो प्रदर्शन गरेका थिए। अब सही ट्र्याकमा नै आइरहेको छ सबै कुरा, ओके एभ्रिथिङ is good यो लागिरहेको थियो। अझ एउटा टिमको त क्याप्टेन्सी पनि गरेका थिए उनले। अब यहाँनिर ट्विस्ट के छ भने रोहित पौडेलको क्याप्टेन्सीमा टिम घोषणा गर्दा दिपेन्द्र सिंह ऐरीलाई उपकप्तानको जिम्मेवारी दिएको छ। ख्याल गर्नुहोस् है, क्यानले यसअघि तत्कालीन कप्तान ज्ञानेन्द्र मल्ल र उपकप्तान दिपेन्द्र सिंह ऐरीलाई मिडियासँग गरेको कुराकानीको आधारमा स्पष्टीकरण सोधेर जिम्मेवारी खोसेको तपाईँहरूलाई याद नै होला। त्यतिखेर दिपेन्द्रलाई पनि भाइस क्याप्टेनबाट हटाएको थियो, ज्ञानेन्द्रलाई पनि क्याप्टेनबाट हटाएको थियो, तर त्यसपछि कसलाई? सन्दीप लामिछानेलाई चाहिँ क्याप्टेन बनाइएको थियो। बिचमा कोर्ट केस रह्यो, त्यसपछि कोर्ट केसको कारण सन्दीपको क्याप्टेन्सी भने गुम्यो। जब निर्दोष बनेर फिल्डमा कमब्याक गरिसकेका छन् भने क्यानले किन रेस्पेक्टफुल्ली आफ्नो पोजिसन पनि उनलाई रिटर्न गर्दैन, यो गर्नु पर्थ्यो भन्ने उनको मानसिकता देखिन्छ कम्तीमा पनि। बुझ्दै हुनुहुन्छ? दिपेन्द्रलाई पनि कारबाही पश्चात अहिले फेरि उनको पोजिसनलाई फर्कायो भने क्यानले चाहिँ आफूलाई चाहिँ किन व्यवहार गरियो त भन्नेमा उनलाई लागेको छ। यो बुझ्न कठिन चाहिँ छैन, यदि नर्मल फ्यानले पनि सायद यो बुझ्न सक्नुहुन्छ। पूर्व कप्तान सन्दीपलाई यसपटक कुनै पनि नेतृत्वको भूमिका दिएको छैन। अदालतबाट सफाइ पाएपछि उनले स्वाभाविक रूपमा नेतृत्वको मनसाय त राखेका हुनुपर्छ, किनकि फर्मर क्याप्टेन हुन्। ओके, केस चल्यो, त्यतिखेर तपाईँले ड्रप गर्नुभयो, क्याप्टेन्सी खोज्नुभयो, अब म निर्दोष भएर आइसकेँ, दिनुहोस् न त। सायद यही उनको दिमागले चाहेको थियो कि त्यसकारण असन्तुष्ट छन् उनले। क्रिकेट र राष्ट्रबाट टाढिएको नभएर व्यक्तिगत र व्यावसायिक रूपमा अघि बढ्न यो कदम चालेको बताएका छन्। यसमा पनि अलिकति सिचुएसन ट्रिकी हुनसक्छ। यहाँनिर के बुझ्नुहोस् भन्दा सेन्ट्रल कन्ट्र्याक्टमा क्यानको नियम मान्ने वा नमान्ने भन्ने त्यस्तो केही पनि छैन है, प्रश्न चाहिँ हुँदैन। तर खेलाडीको इच्छा सबै कुरा हुन्छ। त्यसो त सन्दीप अन्तर्राष्ट्रिय क्रिकेटको निलम्बनबाट फर्किँदा पनि क्यानको सेन्ट्रल कन्ट्र्याक्ट बेगर नै इन्टरनेसनल क्रिकेट खेलिरहेका थिए अहिलेसम्म, होइन? त्यस्तै नयाँ खेलाडीहरूले पनि सम्झौता नहुँदा कहिलेकाहीँ खेलेको उदाहरण छ। यसमा अब हामी वर्ल्ड क्रिकेटमै हेर्छौँ भने पनि केन विलियमसनदेखि लिएर आन्ड्रू रसेलदेखि हार्दिक, धेरैजना भनौँ न, युवराज सिंह, गौतम गम्भीर, धेरैले निकोलस पुरन, उनीहरूको नाम आउँछ जसले विगतमा पनि कुनै न कुनै कारणले सेन्ट्रल कन्ट्र्याक्ट बिना नै इन्टरनेसनलमा रिप्रेजेन्ट गरेका थिए आफ्नो नेसनलाई। सो सन्दीप स्कटल्यान्ड भ्रमण गर्ने टोलीमा छन्। क्यानको केन्द्रीय कार्यालयमा आयोजित विदाई कार्यक्रममा पनि उनी गए, फोटो खिचे, मुस्कुराए, सबै गरे। तर त्यसको लगत्तै केही समय पछाडि मात्रै केही बेर मात्रै बितेको थियो, उनको त्यो स्ट्याटस आयो, जसले गर्दा अहिले फ्यानहरूको बिचमा एउटा बहस चलिरहेको छ भनौँ। यो कुराले के अर्थ राख्छ भने कुनै दिमाग नलगाई सोच्ने हो भने दुईटा कारणहरू हुनुपर्ने हो खास। पहिलो त किन कसैले सेन्ट्रल कन्ट्र्याक्ट छाड्छ त भन्दा फ्लेक्सिबिलिटीलाई प्रायोरिटी दिनको लागि। अब यो भनेको चाहिँ जब तपाईँ सेन्ट्रल कन्ट्र्याक्टमा हुनुहुन्छ भने त्यसमा नजाने निर्णय यदि सन्दीप लामिछानेको हो भने त्यसले बोर्डसँगको सम्झौता, त्यसमा जोडिएका आर्थिक र प्रशासनिक दायित्वबाट उनलाई स्वतन्त्र बनाउँछ स्वतः। यसको मतलब यो हो कि यदि उनले चाह्यो भने नेपालको कुनै तत्काल मान्नुहोस् तपाईँ कुनै T20 franchise लिगसँग जुध्यो अरे होइन नेपालको नेसनल ड्युटी, त्यति बेलामा अब उनले चाहिँ विदेशको T20 लिगहरू खेलेर या भनौँ विदेशका लिगहरू खेलेर नेसनल टिमको लागि नेसनल ड्युटीमा नजान पनि सक्छन्, किनकि आफ्नो उपलब्धताको जुन निर्णय छ अब उनको हातमा छ। तर यहाँ त फेरि सन्दीप लामिछानेले नेसनललाई कमिटमेन्ट दिन्छु भनेका छन्, राष्ट्रलाई, नेपाललाई। सो यो कुरा पनि बुझ्न सकिएन, तर उनलाई त कसैले रोकेको छैन यस विषयमा। अर्को विवाद असहमतिहरू हुन सक्छन्। केही अवस्थामा खेलाडीहरू सम्झौताका शर्तहरूमा असहमत भएमा चाहिँ सेन्ट्रल कन्ट्र्याक्ट चाहिँ छाड्ने गर्दछन् भनौँ न, चित्त बुझेन भने बाहिर जाने गर्दछन्। जस्तो कि कहिलेकाहीँ प्लेइङ टाइम दिएको छैन भने वा पर्सनल प्रायोरिटीहरू छन् भने वा म्यानेजमेन्टसँग केही समस्या भयो भने, केही इस्यु भयो भने। तर उनको केसमा त यस्तो देखिँदैन अहिले, किनकि आजसम्म जहाँसम्म मैले देखेको छु क्यानले त उनलाई फुल सपोर्ट गरेको छ, यतिसम्म कि उनको एकदमै खराब समयमा पनि जहिले उनलाई ब्याक गरेको छ। एउटा कुरा चाहिँ के हो भने अब उनी क्यानको विरोध भने मजाले गर्न पाउँछन्, अनुशासनको बन्धनमा उनी हुने छैनन्, स्ट्याटस मजाले लेख्न पाउँछन् अब होइन, क्वेसन उठाउन पाउँछन्। तर उनी एउटा प्रोफेसनल हुन्, मलाई लाग्दैन कि उनले यस्तो हरकतहरू देखाउनेछन् आगामी दिनमा, त्यसैले यो पनि होइन। त्यसमा के हो त? यो सबै कुराले हामीलाई एउटै कन्क्लुजनमा पुग्न बाध्य भएन त। अन्तत एउटै स्थिति त आउँछ, त्यो हो उनीसँग सेन्ट्रल कन्ट्र्याक्टमा नबस्नुपर्ने कुनै कारण देखिँदैन क्रिकेटिङ सेन्सबाट सोच्ने हो भने चाहिँ, र क्यानको सेन्ट्रल कन्ट्र्याक्ट छाड्नुपर्ने त्यस्तो कुनै रिजन नै देखिँदैन लजिकल्ली, अन्टिल एन्ड अनलेस यदि उनको र क्यानको बिचमा कुनै मनमुटाव छैन भने मात्रै। बाँकी तपाईँ आफै समझदार हुनुहुन्छ। कन्ट्र्याक्ट छाड्नुपर्ने कुनै रिजन छैन, बस्नुपर्ने रिजन धेरै छन्, तर पनि यस्तो किन भयो त? के लाग्छ तपाईँहरूलाई? एनालाइसिस तपाईँकै अगाडि छ, हेर्नुहोस्। बाँकी पर्फर्मेन्स त उनको ठिकठाक नै छ, कसैले तेरो पर्फर्मेन्स भएन छाड भनेर भने पनि होइन, क्यानले एक ग्रेडमा राखेको प्लेयर हो होइन, यत्तिकै त होइन होला। पर्फर्मेन्स त्यस्तो नराम्रो पनि छैन उनको। रिसेन्ट इन्टरनेसनल जुन क्यानाडासँगको सिरिज रह्यो त्यहाँ टप विकेट टेकर पनि थिए, कोर क्याम्पमा पनि राम्रै गरेका छन्, PM cup miss गरे त्यति हो। यति हो कि सन्दीप लामिछानेले आफ्नो स्ट्यान्डर्ड अनुसार त्यो कन्सिस्टेन्सी दिन सकिरहेका छैनन्, त्यो चाहिँ हामी मान्न सक्छौँ। उनले अब यो निर्णय गरि नै सके होइन। सो बाँकी रिजन त अरू अब म त्यस्तो केही पनि देख्दिनँ, बस something is not going well, मलाई चाहिँ यस्तो लाग्छ, समथिङ is cooking. तपाईँलाई के लाग्छ उनले कन्ट्र्याक्ट छाड्नुको रिजन चाहिँ के होला त? यदि यो कन्ट्र्याक्ट छाडेर उनले सही गरे या गलत गरे, तपाईँलाई के लाग्छ?